स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामीसँग ओमनबाट एकजना चेली जसको चाहिँ यति बेला आफूले विश्वास गरेको आर्थिक पैसाहरू लगेर फरार गयो एकजना व्यक्ति र म समस्यामा परे भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो र निरन्तर बारम्बार 2-4 दिन उहाँले सम्पर्क गर्नुभए पछाडि हामीले वास्तविक र यथार्थ बुझ्ने प्रयास गरिरहेका छौँ र उक्त जसले उहाँको चाहिँ आर्थिक रूपमा लगेर जानुभएको थियो उहाँ पनि सम्पर्कमा आउनुहुन्छ कि भन्ने हामीले विश्वासको साथ उहाँलाई यो तुरुन्तै यो भिडियो हेरेर आउनको लागि पनि अनुरोध गर्दै यो भिडियो सामग्री बनाएको छौँ। दिदी नमस्कार।
नमस्ते सर, नमस्ते। हेर्नु, मेरो 1,70,000 पैसा उसले 1,70,000 हानेको छ, तर 1,70,000 पैसा लाग्यो।
हजुरको शुभ नाम भनिदिनु त, शुभ नाम। हजुरको शुभ नाम भनिदिनु न पहिला। दिदी हजुरको नाम पहिला भनिदिनु न।
ए, मेरो नाम सन्तमाया तामाङ हो सर। हजुर, मेरो नाम सन्तमाया तामाङ हो।
सन्तमाया तामाङ, तपाईँ अहिले कहाँबाट भन्नुभयो? ओमनबाट होइन?
म ओमानबाट, ओमान सलालाबाट।
नेपाल घर चाहिँ कहाँ हो? ए ओमन सलाला। नेपाल घर चाहिँ कहाँ हो?
नेपाल घर हाम्रो दोलखा जिल्ला हो, दोलखा जिल्ला हो सर।
दोलखा जिल्ला। अनि तपाईँले के आधारमा तपाईँले चाहिँ पैसा दिनुभएको थियो? अहिले सम्पर्क विहीन हुनुभयो, सम्पर्कमा छैन भन्ने होइन तपाईँको?
हजुर सर, त्यो चाहिँ यस्तो पर्यो, उसको पैसा ऊ पनि साउदीमा थियो, अनि साउदीमा काम जति भएको थियो, अनि तिम्रो स्यालेरी आयो, मेरो त होल्डमा राख्थ्यो स्यालेरी, घरमा बच्चाहरूको स्कुलको फिस तिर्नु पाएन, बच्चाहरूको ग्यास भर्नु पाएन, घरमा समस्या पर्यो, दे तिम्रो पैसा म होल्डबाट नि पैसा दिन्छु भनेर म सोझो मान्छेले लग्दैन त अनि बच्चाहरूले, त्यसो भएपछि त ल भनेर मैले 1,70,000 पैसा दिएको उसले। अहिले मलाई सम्पर्कविहीन गरेको छ, 2 महिना भयो सर लगेको पैसा।
अनि तपाईँको सम्पर्क विहीन भएको चाहिँ कति भयो त?
सम्पर्कविहीन भएको यो अब नेपाल होली हो नि, भोलिपल्टदेखि सम्पर्कविहीन भएको।
नेपाल आएपछि सम्पर्क विहीन भएको?
त्यो मान्छे नेपाल गइसकेपछि सम्पर्कविहीन भएको।
अनि नेपाल आएको चाहिँ कति भयो त उहाँ नेपाल आएको चाहिँ?
त्यो 2 महिना पुग्न आँट्यो सर त्यो नेपाल गएको।
2 महिनासम्म अहिलेसम्म सम्पर्क भएको छैन?
होइन सर,
अनि यस्तो होला नि त, तपाईँले सापट्टि दिनुभयो, अब विश्वास गरेरै दिनुभयो होला, अब बिरामी सिरामी होला, कहीँ साह्रो गाह्रो अप्ठ्यारोमा होला नि त। अब अहिले 2 महिनामै तुरुन्तै खोजिहाल्नु पर्ने आवश्यक थिएन कि बा?
होइन सर, यस्तो भने नि त मैले
हजुर।
त्यो नेपालमा गएको भनेर भन्टुङ्गा गएर मेरो पैसा हामीले पनि दुःख गरेर कमाएको पैसा हो, अर्को घरमै बसेर कमाएको
अनि
पैसा हो, त्यत्रो पैसा भनेर मैले भनेँ।
नेपाल आएपछि चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भएन हजुरको?
आहा, छैन सर,
नेपाल आएपछि सम्पर्कै छैन?
सम्पर्क
अनि तपाईँ चाहिँ ओमनमा अनि उहाँ चाहिँ साउदीमा भन्नुभयो, अनि के आधारमा चाहिँ तपाईँहरूले विश्वास गरेर दिनुभयो?
सर।
के आधारले विश्वास गरेर दिनुभयो पैसा चाहिँ?
मैले त विश्वास त अब सबैको दुःख परेपछि त्यही होला, अब बच्चाहरू हुने परदेशको ठाउँको मान्छेको कहिले हुन्छ कहिले हुँदैन भनेर मैले दिएको सर।
हामीले यस्तो विश्वास गर्नु हुँदैन। टिकटकमा, फोनमा, वाट्सएपमा जति पनि सामाजिक सञ्जालमा छ विश्वास गर्नु हुँदैन। विश्वास गरेर पैसा दिनुहुन्छ। हिजो अस्ति मात्रै एकजना टिकटक लाइभ गरेर चाहिँ मृत्यु भएको थियो। उक्त चेलीको भिडियो सामग्री पनि हामीले नै बनाएका थियौँ। त्यस पछाडि पीडित पक्षले, पीडकले पैसा पनि फिर्ता गरेको थियो 5 लाख रुपियाँ। जुन अब त्यस्तो भिडियोहरू पनि हामीले बनाएर चाहिँ अबदेखि यसरी हाम्रो छोरी चेलीहरू दिदीबहिनीहरू चाहिँ फस्नु हुँदैन है भनेर जनचेतनामूलक भिडियो पनि बनाइरहेका छौँ। तर पनि तपाईँहरू पैसा अब दिनुहुन्छ होइन, अब विश्वास गरेर दिनुहुन्छ तपाईँहरूको दया मायाले। अब त्यही त अब सम्पर्क भएन भनेर भन्दै हुनुहुन्छ। के अब अहिले नेपाल आएर नदिने विचार लागेको हो तपाईँलाई त्यस्तो लाग्छ कि कतै अब साह्रो गाह्रो तपाईँले अब विश्वास गरेको मान्छे बिरामी अप्ठ्यारोमा छ कि?
त्यसले मलाई त्यस्तो छैन सर, त्यसले मलाई कुनै भन्दाखेरि म दिँदैन, म कस्तो पछि
सिधै दिदिने नै भन्नुभयो?
भनेको, म फेरि मिडियामा भन्छ, मिडिया लाउँछ पैसा दिइनँ। मैले भन्यो के भन्यो भने म जनकपुरको गुन्डा हो, जनकपुरको गुन्डा हो, गुन्डाको छोरा हो म। ल केही पनि फरक पर्दैन, केही पनि अब सरहरूले भन्नुपर्ने होइन,
ए जनकपुरको गुन्डा हो भन्छ? हेलो, जनकपुरको गुन्डा हो भन्छ?
गुन्डा हो म, तैँले
हजुरको एकदम डिस्टर्ब आउँदैछ जस्तो छ दिदी, हजुरको नेटै तानेको छैन।
तैँले भन्नु म पनि जनकपुरको गुन्डा हो अनि ल त भन्।
हजुर।
हजुर अलिक देख्दैन त्यही भएर होला।
ए जनकपुरको गुन्डा हो म भन्छ। अनि कहिले
जनकपुरको गुन्डा हो, तैँले नै भन्यो मलाई, तँलाई मैले पनि केही गर्न सक्छु कि मेरो जग्गा बेचेर त्यो पैसा लाने बेला त्यसले लग्यो होइन, कि मेरो जग्गा बेचेर तिर्ने, मेरो घर बेचेर तिर्ने तेरो पैसा, म गुन्डाको छोरा हो भनेर त्यसले मलाई त्यसै भन्यो। त्यसले भेटेपछि म त्यो यो कुरा त्यसलाई भन्न सक्छु सर।
अब तपाईँ ओमनमा हुनुहुन्छ, अब साउदी बस्दा विश्वास गर्नुभयो, अनि के फोनमै चिनजान भएको हो तपाईँहरूको?
हो सर, हामीले टिकटकमै फोनमै अब साथी एक वर्ष नै बोलेको थियो
हेत्तेरिका, त्यही त टिकटकमा, फोनमा, बोटिममा, वाट्सएपमा, भाइबर, इमोमा नजोडिनु हौ तपाईँहरू, जोडेपछि यस्तो दुःख पाउनुहुन्छ भनेर भनिरहेका हुन्छौँ हामी।
होइन, अब एक वर्ष बोलेपछि होला नि विश्वास।
यो जनचेतना फैलियोस् भनिरहेको हुन्छौँ। अब हजुरहरू बोल्नुहुन्छ, एक वर्ष बोल्नुभयो के विवाह नै गरेर जाने, विवाह गरेर लाने भन्ने कुराहरू बोल्नु भएको थियो कि के पारिवारिक सुख दुःखको कुरा मात्रै हुन्थ्यो?
त्यस्तो भएन सर, हाम्रो सुख दुःखको कुरा मात्रै हुन्थ्यो। उसको पनि बुढी घरमा छ, बुढीले किचकिच गरेको गरेको बस्यो, मैले पैसा पठाउने भनेर पठाइदियो भन्यो उसले त।
ए अनि पैसा चाहिँ तपाईँले श्रीमानलाई दिनुभयो कि उहाँको श्रीमतीलाई पठाइदिनु भयो?
त्यसको उसको नाममै हाल्यो, बुढाको नाममै हालेको हो।
नाम भनिदिनुहोस् त एकचोटि, के नाममा पठाउनु भएको थियो?
त्यो कागजमै छ सर नाम चाहिँ, तर त्यो पेपरमै छ, म अहिले त्यति पढ्न आउँदैन। टिकटकमा चाहिँ त्यसको मनोज कुमार भन्ने थियो, नागरिकताको के अरे त्यो पेपरमा चाहिँ अब खै के थाहा, मैले पढ्न आउँदैन सर।
ल ठिक छ। अब यो तपाईँले गुनासो गर्नुभयो, 2 महिनापछि सम्पर्कविहीन भएपछि चाहिँ आज आउनु भएको छ। धेरैचोटि तपाईँलाई आज जसले नेपालबाट मिडियालाई जोडाउनु भएको छ नि, उहाँले चाहिँ लगभग धेरैचोटि हामीलाई कल गर्नुभएको, हाम्रो व्यस्त समयमा पनि उहाँले कल गरेर निरन्तर रूपमा यसलाई चाहिँ अलिकति अगाडि बढाइदिनु भयो भनेर चाहिँ भन्नुभएको थियो र तपाईँसँग आज जोड्यो। र त्यसमाथि पनि सबैभन्दा पहिला चाहिँ त्यो तपाईँले पठाउनु भएको प्रमाणहरू थियो होइन, त्यो प्रमाणको आधारमा पनि अहिले त्यो हामीले प्रिन्ट गरेर राखेका छौँ। यो प्रमाणको आधारमा पनि तपाईँको पैसा लगेको देखियो, देखिन चाहिँ। तर अब हामीले यो मिडिया मार्फत पनि उहाँलाई चाहिँ जसरी पनि तपाईँ मार्फत सम्पर्क गरिदिनु होला भनेर अनुरोध पनि गर्छौँ। अब यदि गर्नु भएन भने फेरि अरू धेरै विकल्पहरू छ। हामीले अब 50 वर्ष 45 वर्ष हराएका व्यक्तिहरूलाई पनि सम्पर्कमा ल्याएका छौँ, आफ्नो परिवारहरूलाई भेटाएका छौँ। उदाहरणहरू पुराना भिडियोहरू सबै हेर्दाखेरि हुन्छ होइन दिदी? अब उहाँलाई पनि म त्यही भन्न चाहन्छु। र अन्त्यमा अब के भन्न चाहनुहुन्छ त? अब यसरी तपाईँ खोजिराख्नु भएको छ, फोन लागिरहेको छैन, के भन्न चाहनुहुन्छ?
त्यसले बल्ल बल्ल त्यसको गाउँको मान्छेको त्यसले यान्छेलको सिम निकालेको रहेछ होइन। अनि त्यो यान्छेलको सिमबाट गर्दा गर्दा अघिको दाइले गर्दा गर्दा भोलिपल्ट त्यो सिम पनि ब्लक हान्यो होइन। अनि पछि फेरि त्यसको बुढीको नम्बर बल्ल बल्ल पत्ता पाएको थियो। बुढीको नम्बर पनि पहिलाको दिन त मेरो बच्चाले फोन गर्दा लागिरहेको थियो, पछिल्लो दिन त ब्लक हान्यो त्यो के अरे सिम पनि, त्यसको बुढीको सिम पनि ब्लक हान्यो त्यसले। म भन्न चाहन्छु मेरो पैसाको मेरो दुःख गरे।
ठिक छ। यो त्यही त अब तपाईँले परिवारको छाक काटेर होइन अब घरमा पठाउनु पर्ने पैसा दिनुभयो विश्वास गरेर। अब तपाईँको परिवारलाई अब यति पैसा भएको भए कति अब अहिलेको समयमा सहज हुन्थ्यो होला। अब दुःख गरेको पैसा सुख भएको भए त नेपालै बस्नुहुन्थ्यो होला नि, किन ओमान गएर यति धेरै दुःख गर्नुहुन्थ्यो होइन?
दर्शकबिन, एकजना जुन चेली हामीसँग ओमनबाट निरन्तर एक हप्तासम्म जोडिनु भएको थियो, हाम्रो व्यस्तताले गर्दा पनि उहाँसँग उहाँको तत्कालीन हामीले जवाफ उठाउन, तत्कालीन उहाँको समस्या बुझ्नलाई र उहाँसँग सम्पर्कमा जोडिनलाई हामीलाई असहज भए पनि आज हामी उहाँसँग जोडिएका थियौँ। र हामीले यस्तो भिडियो सामग्रीहरू निरन्तर बनाइरहेका छौँ, किनभने आज हिजो जुन चाहिँ कुवेतमा एकजना चेली जुन झुन्डेर मरेको थियो, पङ्खामा लाइभ झुन्डेर मरेको थियो, उक्त टिकटकमै जोडिएको कारण, फेसबुक सामाजिक सञ्जालमै जोडिएको कारण उहाँको मृत्यु भयो। र केही समय अगाडि एकजना भारतका एकजना व्यक्ति श्रीमान श्रीमती दिदी भेना अथवा उहाँहरू साथी साथी जे हुन्, उहाँसँग पनि जोडिएका कारणले एकजना कुवेतबाट अर्को चेलीले हामीलाई फोन गर्नुभएको थियो। र यसरी निरन्तर हामीले भिडियो बनाउनुको मुख्य कारण, मुख्य उद्देश्य भनेकै जनचेतना फैलियोस् कि यसरी आफ्नो सुख दुःख बिर्सेर अरूको देशमा गएर आफ्नो परिवारलाई खुसी पार्न जाँदै गर्दा यति धेरै विश्वास गरेर कसैलाई पैसा दिँदै हुनुहुन्छ भने त्यो विश्वास तोडिन सक्छ है। यसरी विश्वास सामाजिक सञ्जालको भरमा नदिनुहोस्, नजोडिनुहोस् भनेर हामीले त्यो भिडियो सामग्री जनचेतनामूलक भिडियो बनाएका हौँ, बनाइरहेका छौँ र बनाउँछौँ पनि। र अहिले पनि फेरि ओमनबाट एकजना चेली, तर कथा व्यथा सबै सुर ताल सबै उस्तै, र बाँकी फेरि पनि तपाईँहरू जोडिँदै हुनुहुन्छ, पैसा दिने मनस्थिति बनाउँदै हुनुहुन्छ, आफ्नो परिवारसँग बोल्न छोडेर अरूको परिवारसँग बोलेर नजिक भएर विश्वास गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो भिडियो सामग्री हामीले बनाएका छौँ। दिदी हेलो, ठिक छ, ओमनबाट हुनुहुन्थ्यो दिदी, कामको दिदी सुन्दै हुनुहुन्छ?
हेलो
लो अब अन्त्यमा छौँ, यहाँबाट भन्ने कुरा हामीले हजुर हामीले यहाँ भन्ने कुरा भनिसकेका छौँ।
हजुर सर,
अब तपाईँको पैसा लाने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
मैले भन्न चाहन्छु सर, अब मेरो पैसा दिएर मैले 2 महिनासम्म कुरेर बस्यो, मलाई ब्लक हानेर तुरुन्तै मेरो पैसा आजको भोलि भेटिसकेपछि मेरो पैसा मलाई के मेरो पैसा तुरुन्तै चाहिन्छ, 1,70,000 पैसा हो। मेरो पैसा चाहिँ जसरी हुन्छ दिनुपर्छ, त्यति नै भन्न चाहन्छु सर म।
ठिक छ, हुन्छ दिदी, हुन्छ, हामी अन्त्यमा छौँ र
हामीले पनि दुःख गरेर होइन,
हो
अर्को घरमा दुःख गरेर हरेक किसिम गरेर 18-19 घन्टा ड्युटी गरेर कमाइको पैसा हो। तिमीहरूको बच्चालाई तिमीहरूको जहान परिवारले खुवाउनु कमाइ होइन, मेरो पनि परिवार, मेरो पनि छोराछोरीले खुवाउनलाई म पनि परदेश लागेकै हो। जसरी हुन्छ मेरो पैसा चाहिँ दिनुपर्छ, त्यति नै भन्न चाहन्छु सर म।
ठिक छ, यो भिडियो उहाँले पनि हेर्दै हुनुहुन्छ होला र म अन्त्यमा तपाईँसँग निरन्तर तपाईँको पैसा नदिन्जेलसम्म हामी सम्पर्कमै रहन्छौँ र फलोअप भिडियोहरू बनाइ नै रहन्छौँ। र जसले आज तपाईँको पैसा लानु भएको छ उक्त व्यक्तिलाई पनि म भन्न चाहन्छु, तपाईँलाई भेटाउन, तपाईँको घरमा आउन, तपाईँको ठाउँसम्म आउन कुनै पनि आइतबार लाग्दैन जनकपुरमा। र त्यही भएर तपाईँले यो भिडियो हेर्न साथ उहाँलाई सम्पर्क गर्नु पर्यो। कम्तीमा तपाईँसँग पैसा छैन भने पनि यति दुःख गरेर तपाईँलाई विश्वास गरेर दिनुभएको मान्छेले आज छैन है, म एक महिनापछि दिन्छु, 10 दिनपछि दिन्छु भन्दा नमान्ने अवस्थाको उहाँ पनि हुनुहुन्न, किनभने त्यस्तो कठोर मनको भएको भए सायद पैसा पनि दिनुहुन्थेन होला। त्यही भएर तपाईँसँग सम्पर्क नभएको कारण आज मिडियामा आउनुभएको छ। कम्तीमा तपाईँले सम्पर्क गर्नुहोला, तपाईँले पैसा रिसिभ गरेको सबै हामीलाई प्रमाणहरू उहाँले दिइसक्नु भएको छ। ठिक छ दिदी, तपाईँसँग निरन्तर फेरि हामी जोडिन्छौँ होइन?
Okay sir. Okay sir.
हुन्छ हुन्छ, अब भन्ने कुरा सबै भनिसक्यौँ, निरन्तर हामी तपाईँसँग जोडिन्छौँ। अब